नमस्ते, फेरि फेरि नेपालमा तपाईँलाई स्वागत छ। म देवी पुन मगर, म कपनमा छु अहिले। यति बेला त्यसको चर्चितै भन्छु म चाहिँ, चर्चित र अलिकति सरल भाषामा चाहिँ अर्थतन्त्र बारेमा पैसाको कुरा बुझाउने एकजना पत्रकार हुनुहुन्छ, जसलाई मैले आफूले पनि त्यो पत्रकारितामा सरल भाषामा त्यो बुझाउने हुनाले म चाहिँ उहाँलाई एक खालको आफ्नो त्यो पत्रकारिताको अर्थतन्त्रको गुरु भन्छु कि म आफूलाई आफ्नो पनि त्यो क्षमता आर्जन गर्नुभएको करिब 2 दशकभन्दा अझ बेसी पत्रकारितामा सक्रिय आर्थिक पत्रकारहरूको समाज, आर्थिक पत्रकार समाजका संस्थापक गजेन्द्र बुढाथोकीको यो घर हो। म घरमा, उहाँको घरमा छु र अहिले विश्वभरि नै अर्थतन्त्र, विशेष गरेर उदाउँदो नयाँ विश्वमा उडाइरहेका अर्थतन्त्र भएका देशहरूका अर्थतन्त्र धीमा गतिमा गइरहेको र कोही चाहिँ ओह्रालो लागिरहेको क्रम चलिरहेको र त्यसको प्रभाव चाहिँ नेपालमा पनि पर्ने अथवा त्यसको बाछिता नेपालमा पनि पर्ने सम्भावना देखिएको हुनाले म उहाँसँग त्यसबारेमा कुरा गर्न गइरहेको छु। हामी छलफल गर्छौँ त्यसबारेमा। त्यो उहाँले सरल भाषामा त्यो कुरा बुझाउने हुनाले म आज चाहिँ गजेन्द्र बुढाथोकीजीको घरमा छु र हामी चाहिँ उहाँको कुरा सुन्छौँ त्यसबारेमा। गजेन्द्रजी, तपाईँलाई मैले फेरि ससम्मान स्वागत गरेँ।
धन्यवाद देवीजी। खास गरी यहाँले भन्नुभयो मलाई आर्थिक पत्रकारितामा चाहिँ मैले अब लामो समयदेखि प्रयास चाहिँ सिम्प्लिनोमिक्स, हजुर होइन, मैले आर्थिक पत्रकारितामा चाहिँ मैले नेपालमा चाहिँ यो विश्वव्यापी रूपमा चाहिँ पछिल्लो समयमा केही थोरै अर्थशास्त्रीहरूले सुरु गर्नुभयो, खास गरी 2000 पछाडि।
मैले भनेको ठिक त हो नि,
यसलाई सिम्प्लिनोमिक्स भन्छ। अर्थतन्त्रको लागि चाहिँ भाषालाई चाहिँ सरलीकरण गर्ने भन्ने कुरा विषय चाहिँ।
सरल गरेर कसरी बुझाउँ
अनि नेपालमा चाहिँ मैले यो अभ्यास गर्न थालेको लेखनीको हिसाबले चाहिँ म पत्रकारितामा चाहिँ 2.5 दशक भए पनि लेखनीको हिसाबले चाहिँ 1.5 दशकदेखि मैले यसमा प्रयास गरिरहेको छु।
ल
अब यो अर्थतन्त्रलाई किन यस्तो गर्नु पर्यो, किन सरलीकरण गर्नु पर्यो भन्ने विषयमा चाहिँ म थोरै अलिकता केही मैले यदि समय छ भने म भन्न चाहन्छु।
किन भन्नुहोस् न।
त्यो चाहिँ
तर त्योभन्दा अगाडि म तपाईँलाई थप्छु, उहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पनि, सम्मान पुरस्कार पनि पाउनु भएको छ है। फेरि त्यो गरे बापत त्यो पनि आफ्नो छ।
धेरै हजुर, त्यो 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 त छँदैछ। त्यो त एउटा मैले धेरै गर्न सकिनँ होला, गरेको छुइनँ होला, अब केही गर्दैछु प्रयास। त्यो चाहिँ मैले भन्दै थिएँ, म अर्थतन्त्रलाई चाहिँ किन सरलीकरण गर्नु पर्यो, किन जनतालाई बुझाउनु पर्यो भन्ने कुरामा चाहिँ आम भाषामा आर्थिक कुरालाई लेख्नु पर्यो भन्ने कुरालाई चाहिँ मैले भन्नु पर्दाखेरि तपाईँले पनि अहिले भन्नुभयो अर्थतन्त्र भनेको पैसाको कुरा बुझाउने मान्छे भन्नुभयो, तर त्यो होइन। म अर्थतन्त्र चाहिँ पैसाको कुरा मात्रै हो भन्ने होइन, त्यो होइन, अर्थ राजनीति पनि होइन।
अर्थ राजनीति भन्नु
अर्थतन्त्र भनेको तपाईँ हाम्रो जनजीवनसँग जोडिएको छ। बिहान तपाईँ 6 बजे 5 बजे उठ्नुहुन्छ, कोही 5-6 बजे उठ्नु होला, कोही 5 बजे उठ्नुहुन्छ, र बेलुका कोही 10 बजे, एभरेजमा चाहिँ 9 देखि 10 बजीसम्म मान्छे सुत्छौँ हामी। बिहान 6 बजे उठेदेखि बेलुका 10 बजे सुत्दासम्म हामीले जे जति क्रियाकलाप गर्छौँ, कमाउने मात्रै होइन जेबी सर, हामीले जे जति क्रियाकलाप गर्छौँ सबै अर्थतन्त्रको पेरिफेरीमै हुन्छ।
कर्म
हामीले बिहान उठेर चिया खान्छौँ, हामीले कहिले पनि चियाको कपमा चाहिँ हाम्रो चिया उम्लेर मैले खाने चिया चाहिँ कसरी बन्छ भन्ने कुरा मैले कहिले पनि ख्याल गर्दिनँ। गर्नुभएको छ तपाईँले?
सोच्दैन छैन, छैन,
गर्नुभएको छ? छैन नि, होइन? बिहान तपाईँ उठेर मेरो अन्तर्वार्ता लिन तपाईँ आउनु भएको छ, म
अन्तर्वार्ता होइन, छलफल गर्न
तपाईँलाई नै म 3-4वटा प्रश्न सोध्छु अनि त्यसपछि हामी अगाडि बढाउँला, होइन? बिहान उठेर तपाईँ के गर्नुहुन्छ?
उठ्छु, नित्य कर्म गर्छु, चिया
नित्य कर्म गर्नुहुन्छ, होइन? नित्य कर्म गर्दा बाथरुम जानेमा त्यो हामीले गर्ने दिशा पिसाबको कुरालाई चाहिँ नगरौँ।
सबै सबै
अनि त्यो बाथरुममा गएपछि तपाईँ के गर्नुहुन्छ?
गर्छु। अब ब्रस गर्ने, अब मुख धुने, नुहाउने,
नुहाउने, होइन? ब्रस गर्नुहुन्छ, होइन?
साबुन युज गर्छु, टुथपेस्टले,
केले गर्नुहुन्छ? टुथपेस्टले गर्नुहुन्छ। त्यहाँ ब्रस हुन्छ, टुथपेस्ट हुन्छ।
टुथपेस्ट डेफिनेटली
कहिले तपाईँले ख्याल गर्नुभएको छ त्यो ब्रस कहाँ बन्छ भनेर? कहिले ख्याल गर्नुभएको छ टुथपेस्ट कहाँ बन्छ भनेर? कहिले ख्याल गर्नुभएको छ साबुन कहाँ बन्छ भनेर?
किन्दाखेरि चाहिँ याद गरिन्छ कहिले,
होइन, कहिले त गरिँदैन, होइन? अनि त्यसपछि तपाईँ उठेर चिया खानुहुन्छ। अब हेर्नु, अर्थतन्त्रको पाटो चक्र त्यहाँबाट सुरु हुन्छ।
त्यहाँबाट सुरु हुन्छ होइन।
एउटा बिहान उठेर तपाईँले हामीले खाने ब्रस गर्दाखेरि त्यो एउटा उद्योगले उत्पादन गरिरहेको हुन्छ।
अहिले हर्बल टुथपेस्टहरू भन्ने आछन्, हाम्रो जडीबुटीहरूबाट बनिरहेको हुन्छ। हामीले चिया खान्छौँ, चिया बनाउनको लागि चियापत्ती चाहियो, चिया रङ भन्छ कसैले, चियापत्ती भन्छौँ, किसानले उत्पादन गर्छन्, फ्याक्ट्रीमा जान्छ, प्रोसेसिङ हुन्छ, प्याक भएर आउँछ। चिनी हुन्छ हजुर, त्यो चिनीमा चाहिँ किसानले उत्पादन गर्छन् उखु, त्यो फ्याक्ट्रीमा जान्छ होइन, फ्याक्ट्रीमा जान्छ, श्रमिकले उत्पादन गर्छ, फेरि प्याक भएर हामी कहाँ आइपुग्छ होइन।
श्रमिकहरू लागिरह
दुध हुन्छ, किसानले गाउँमा चाहिँ दुध दुहुनुहुन्छ, डेरीले जम्मा गरेर ल्याइदिन्छ, दुध प्रोसेसिङ कम्पनीले प्याकमा प्लास्टिकको पोकामा हालेर हामी भठाउँछ, हामी खान्छौँ होइन।
उत्पादन
यो अर्थतन्त्रको चक्र हो। हामीले बुझ्नु पर्दाखेरि यसले
अथवा हाम्रो जनजीवन हो तपाईँले भने जस्तै
हामीले जनजीविकासँग जोडिएको कुरा हो। र हामी कहाँ चाहिँ के भयो भने, समस्या चाहिँ के भयो भने, म आफैले पनि महसुस गरेको कुरा चाहिँ के भयो भने, हाम्रा गुरुहरूले चाहिँ अर्थशास्त्र पढाउँदाखेरि चाहिँ के भनिदिनु भयो भने, यो अर्थशास्त्र निरस विषय हो भनिदिनु भयो। अनि धेरैजना मान्छेहरूमा चाहिँ के पढ्न आयो भने अर्थतन्त्र भनेको तथ्याङ्कको खेल मात्रै हो, अङ्कगणित मात्रै भयो, यो पैसाको कुरा मात्रै भयो, यसले चाहिँ यो निरस विषय हो, यो चाहिँ जनजीविकाको कुरा होइन भन्ने कुरामा मान्छेले यसलाई जनजीविकासँग जोडेर हेर्नै सकेनन् कि।
अङ्कगणित भनेर बुझ्ने
जबकि तपाईँ, मैले अघि पनि भने, बिहान हामी उठेदेखि बेलुका हामी सुत्दासम्म अर्थतन्त्रका हरेक अवयवसँग हामी जोडिएकै छौँ। र त्यसले त्यो कुरालाई चाहिँ मैले चाहिँ के लाग्यो भने, मलाई चाहिँ यो कुरालाई चाहिँ आर्थिक विषयवस्तुलाई चाहिँ आम मानिसहरूले बुझ्ने भाषामा लेखिदिए भने कम्तीमा उहाँहरूले अर्थशास्त्र नपढेका मान्छेहरू पनि, सबै मान्छेले अर्थशास्त्र पढेका हुँदैनन्, वाणिज्यशास्त्र पढ्ने मान्छेले पनि अर्थशास्त्रको पाटो पढ्नुपर्छ, तर अर्थशास्त्र नपढेको मान्छेले, अर्थशास्त्रका किताबलाई नछोएका मान्छेले पनि ए अहिले देशमा चाहिँ हाम्रो पैसाको मूल्य घटेको रहेछ, हामी इन्फ्लेसन भनेको जनताले बुझ्दैन होइन। हामी पत्रकारहरूले चाहिँ के गर्छौँ भने जहिले पनि समाचार लेख्ने बेलामा चाहिँ ए इन्फ्लेसन मुद्रास्फीति घट्यो बढ्यो भनेर लेख्छौँ। अब राष्ट्र ब्याङ्कले पठाइदिने हो विज्ञप्ति, राष्ट्र ब्याङ्कले जारी गरेर 4.5% अहिले गत वर्षभन्दा चाहिँ अलिकता थोरै, गत वर्ष चाहिँ अलिकता घटेको थियो, गत वर्षभन्दा बढेर 4.6%मा चाहिँ इन्फ्लेसन रेट छ अब भनेर लेखिदिन्छ।
त्यही अनुसार लेख्ने।
अनि हामी आर्थिक पत्रकारहरूले पनि के गरिदिन्छौँ भने ए 4.6%ले मुद्रास्फीति बढ्यो। मुद्रास्फीति भन्नको चाहिँ त्यो बजारमा चाहिँ हामीले उपभोग गर्ने वस्तुहरू सबै किसिमका वस्तु तथा सेवाको मूल्य बढ्दाखेरि मुद्राको मूल्य घटेको हो,
भनेपछि महँगाइ बढ्यो, मुद्रा
मुद्राको मूल्य घटेको भन्ने यसरी बुझौँ न।
घट्यो भने।
अब आजभन्दा उनीहरूले 50-51 सालको लागि बेसलाइन राख्छ, आधार वर्ष राख्छ। 51 सालको आधार वर्षमा चाहिँ 51 सालमा 100 रुपियाँले हामी सामान को 100 रुपियाँ बराबर सामान किन्न पाउँथ्यौँ भने अब तपाईँले 4 रुपियाँ 60 पैसा घटाउनु पऱ्यो भने चाहिँ 54 रुपियाँ। अब अहिले बजारमा जाँदाखेरि त्यो 100 रुपियाँको मूल्य चाहिँ 94 रुपियाँ 50 पैसा मात्रै, 40 पैसा मात्रै भयो भन्ने कुरा हामीले बुझाउनु पर्यो भन्ने मैले मेरो प्रयास चाहिँ त्यो हाम्रो मुद्रास्फीति घट्यो भनेको भन्नुभन्दा हाम्रो मुद्राको मूल्य चाहिँ 4 रुपियाँ 50 पैसा 60 पैसाले घट्यो भन्ने विषयमा लेख्ने मेरो प्रयास हो।
ओके,
र त्यही प्रयासलाई चाहिँ अहिलेसम्म अलिकति प्रयास गरेर कायम राख्दै आएको छु।
त्यो चाहिँ तपाईँले चाहिँ प्रभावकारी रूपमै गर्नुभएको छ त्यो देखिन्छ।
र अनि मुख्य प्रयास चाहिँ मेरो प्रयास चाहिँ अझै पनि भएको छैनन्।
त्यो
एउटा अलिकता मैले प्रयास चाहिँ एउटा यो 24-25 वर्षको आर्थिक पत्रकारितामा चाहिँ मलाई एउटा अलिकता खड्केको चाहिँ अब यो विषय लेख्दै आए पछाडि चाहिँ एउटा आर्थिक शब्दकोश चाहिने रहेछ जसले मुद्रा यस्ता भाषाहरूलाई सरलीकरण गर्छन् भन्ने कुरा महसुस गरेर अब कुन एउटा जिन्दगीमा कुनै कालखण्डमा अब त्यो किन धेरै लामो समय लाग्छ त्यस्तो चिज बनाउनको लागि।
सरल भाषामा बुझाउनलाई
अब मैले बिचमा एउटा पढाएको थिएँ नेपाली शब्दकोशहरूको, नेपाली अरू खाले बनाउनु, बृहत शब्दकोश बाहेकको अरू खाले बनाउनको लागि नै पनि उहाँ एकजना सम्मा सर हुनुहुन्थ्यो के अरे, उहाँले बनाउनको लागि नै 8 वर्ष लाग्यो भन्नुभएको थियो। भनेपछि आर्थिक शब्दकोशलाई त्योभन्दा बढी लाग्ला। तर मेरो प्रयास चाहिँ आम नागरिकले जसले नेपाली भाषा के अरे ऊ पढा छैनन्, अर्थशास्त्र पढेका छैनन्, उनीहरूले चाहिँ अर्थतन्त्रका कुराहरू, हाम्रा कुराहरू यो कुरा हाम्रो कुरा रहेछ भन्ने
बुझ्न फेरि जरुरी पनि तपाईँको भनाइ अनुसार बुझ्न त जरुरी नै पर्यो
जरुरी भएन। मैले मेरो पुस्तकमा एक ठाउँमा लेखेको थिएँ, धेरैजना हाँस्नुभयो। के भयो भने त्यो भएकै कुरा हो। एकजना नेतासँग अन्तर्वार्ता लिन जाँदाखेरि उहाँले सिधै खोलेरै भनिदिनु भयो, हाम्रा नेताहरूलाई आर्थिक कुरा भनेको त्यो तलब ब्याङ्क उहाँहरूले त्यो संविधान सभा, त्यो संविधान सभा संविधान सभाबाट अथवा अहिले त संसदबाट बुझ्ने तलब अथवा मन्त्री भयो भने मन्त्री भएपछि सरकारबाट बुझ्ने तलब अथवा त्यो चन्दा क्यास बाहेक उहाँलाई थाहा छैन, उहाँले बुझ्नु भएको छैन भन्नुभयो कि।
समस्या त्यो अवस्था अहिले पनि छ।
त्यो अहिले पनि छ। संविधान अहिलेको संसदमा देशभरिमा करिबन 900 जना सांसदहरू हुनुहुन्छ प्रदेश र केन्द्रीय तहमा गरेर, त्यसको 10%ले पनि आर्थिक कुरा बुझ्नु भएछ भने म धन्य मान्छु क्या। बुझ्नु नै हुन्न, उहाँलाई आर्थिक विषयवस्तुको बारेमा बेसिक नलेज पनि छैन क्या। उहाँले त्यो सतै कुरा म यहीँ उ गर्छु, उहाँ संयोगवश उहाँसँग मेरो नजिकको सम्बन्ध नभए पनि उहाँले मलाई चिन्नुहुन्छ, म पनि उहाँलाई चिन्छु। एकजना नेताज्यूले अस्ति संसदमा अर्थ समितिमा छलफल भइरहेको थियो सेयर बजार भनेको, अनि सेयर बजारको बारेमा कुरा गर्दाखेरि उहाँ उपसमितिको संयोजकले के भनेको छ, यो सेयर भनेको के हो, कहाँ बेच्नुपर्छ, कति रुपियाँ आउँछ भाउ भनेर भन्नुभयो। अब संसदको लेभलको मान्छेले त्यो लेभलको कुरा गरे पछाडि आम नागरिकहरू हाँस्छन्। अनि मैले संसद सचिवालयलाई के भनेको थिएँ भनेदेखि अर्थ केही परेन, मेरो किताब नकिनिदिए पनि हुन्छ, बरु 50% छुटमा म संसदहरूलाई दिन तयार छु, त्यो लगेर त्यहाँ दिनुहोस् भनेको थिएँ कि।
पढ
त्यो हामी कहाँ संसदहरूकोमा अध्ययनशीलता नै छैन, बेसिक कुरा चाहिँ सांसदहरूको नेताहरूमा खास गरी अध्ययनशीलता छैन। अब यो कुरालाई सुधार गर्नको लागि चाहिँ
त्यो तपाईँले चाहिँ त्यो तपाईँको प्रयत्नले चाहिँ त्यो यो चाहिँ चेतना चाहिँ अलिकति बिस्तारै बढेको जस्तो देखिन्छ। यही कुरा गर्दै गर्दा तपाईँको यो त्यही भएर तपाईँको एकदम महत्त्वपूर्ण भूमिका भएको हुनाले अर्थतन्त्रको कुरा गर्दाखेरि मैले आफूले गुरु भनेको कुरा चाहिँ त्यो हो कि अरूले पनि मान्लान् अथवा नेपाली समाजले पनि मान्ला तपाईँको त्यो भूमिकालाई। यही कुरा गर्दै गर्दा नेपालको अर्थतन्त्र राम्रो हुँदै गइरहेको पनि भनिरहेको कतिपय सरकारी पक्षबाट आइरहेको छ, के यो नेपालको अर्थतन्त्र राम्रो भएको
अलिकता सुधारको पेस चाहिँ देखिन्छ। हाम्रो अर्थतन्त्र चाहिँ विगतको तुलनामा अलिकता अर्थतन्त्रले सुधारको गति समातेकै हो, यसलाई हामीले अस्वीकार गर्नु हुँदैन।
त्यो के कारणबाट भएको देखिन्छ?
किनभने दुई तिनवटा कुरा भएको कारण यसको पछाडि जोडिन्छ कि हाम्रो अर्थतन्त्र आफैमा डिपेन्डेन्ट अर्थतन्त्र होइन। सो हामीले अर्थतन्त्रको हाम्रो आर्थिक गतिविधिको कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र बलियो बनेको चाहिँ होइन। विश्व अर्थतन्त्रमै बिचमा एकचोटि खास गरी 2008को यो विश्वव्यापी आर्थिक मन्दीपछि विश्व अर्थतन्त्र नै बलियो बनेर आयो र खास गरी हाम्रो दुईवटा छिमेकी अर्थतन्त्रहरू चीन र भारत उनीहरू पनि स्ट्रङ इकोनोमी एकदम सबल अर्थतन्त्रको रूपमा उधार गए। अनि एउटा हाम्रो आर्थिक क्षेत्रमा एउटा के भनाइ छ भने दुईतिर तातो भाँडाको बिचमा एउटा बिचमा चिसो भाँडो राखिदियो भने त्यो भने तात्छ भन्ने भनाइ छ क्या।
अच्छा,
अनि हाम्रो अर्थतन्त्र चाहिँ खास गरी 2072 सालको महाभूकम्प र भारतीय नाकाबन्दी पछाडि एकचोटि पुरै धराशायीको अवस्थामा गयो। त्यसलाई आर्थिक समायोजन पछाडि 0.2% आर्थिक वृद्धि दर भने, तर त्यसमा अघि मैले भने जस्तै मुद्राको मूल्य घटेको, इन्फ्लेसन घटाउँदाखेरि चाहिँ हामी ऋणात्मक आर्थिक वृद्धि दरमा गयौँ 72 सालमा। त्यस पछाडि चाहिँ हामी नेपालीहरूको चाहिँ के रहेछ भन्ने कुरा म आफै पनि आजको मितिमा श्री पशुपतिनाथले धानेको अर्थतन्त्र भनेर लेख्दै आउँछु। तर त्योभन्दा बढी गतिलो कुरा चाहिँ हामी नेपालीहरूको रिजिलियन्स पावर भन्छ अङ्ग्रेजीमा, हाम्रो वहन क्षमता क्या, त्यस्ता कुराहरू धक्काहरूलाई सहेर हामी आफै उठ्न सक्ने क्षमता चाहिँ हामी नेपालीमा रहेछ।
सहन सक्ने क्षमता,
र हाम्रो अर्थतन्त्र चाहिँ इन्ट्रेस्टिङली चाहिँ के छ भने हाम्रो अर्थतन्त्र चाहिँ सरकारी प्रणालीभन्दा चाहिँ झन्डै आधा जति चाहिँ हामी अनौपचारिक प्रणालीमा छौँ। सरकारबाट काउन्टेड भन्दा सरकारी प्रणालीमा गणना हुने भन्दा आधा चाहिँ हाम्रो अनौपचारिक अर्थतन्त्रले धान्छ।
त्यो अनौपचारिक अर्थतन्त्र भनेको चाहिँ के हो?
अनौपचारिक अर्थतन्त्र भनेको चाहिँ हामीले अहिले पनि ब्याङ्कबाट कारोबार गर्दैनौँ। धेरै मान्छेहरूले नेपालमा ब्याङ्कमा कारोबार गर्दैन। ब्याङ्कबाट कारोबार नगर्ने नेपालीहरूको जनसङ्ख्या चाहिँ अहिले 38% जति छ, करिबन 38% जति छ।
ए करिब
अनि ब्याङ्किङ कारोबार गर्दाखेरि पनि हामी ठुलो अनुपातमा चेकमा कारोबार गर्दैनौँ, नगदी कारोबार गर्छौँ। एउटा अनुमान अनुसार सरकारले चाहिँ आजसम्मको मितिमा जारी गरेको 5 खर्ब 35 अर्ब रुपियाँ बराबरीको क्यास नोट मध्ये अहिले ब्याङ्किङ प्रणालीमा 3 खर्ब रुपियाँ बराबरीको पैसा मात्रै छ भने 2 खर्ब रुपियाँ तपाईँ हाम्रो सिरानी मुनि बसेको छ, होइन, सिरानी मुनि बसेको छ।
अरू कता छ? ए ओके,
अनि अनौपचारिक अर्थतन्त्र भनेको अर्को कुरा पनि के पनि हो भने अनि व्यापार, हाम्रो व्यापार, हाम्रो देशले चाहिँ यो वर्ष 15 खर्बभन्दा बढीको औपचारिक रूपमा भन्सार तिरेर आयात गऱ्यौँ। एउटा अध्ययनले चाहिँ के देखायो भने 40% चाहिँ व्यापार भारतबाट हामी त्यो पैसा नतिरिकन, भन्सार नतिरिकन सीमा भन्सारबाट यसो सुटुक्क पोकामा बोकेर ल्याउने अथवा ट्रकै छलेर लिएर आउने अनि त्यो गर्छौँ।
40%।
40% छ त्यो चाहिँ। अनि त्यस्तो व्यापारले गर्दाखेरि त्यो व्यापारको एकातिर छ। अनि अस्ति एउटा केन्द्रीय तथ्याङ्क विभागले आर्थिक सर्वेक्षण पनि गर्यो। अनि आर्थिक सर्वेक्षण गर्दाखेरि पनि त्यो आर्थिक सर्वेक्षण भनेको उद्योग व्यवसायहरू चाहिँ कसरी चलेका छन्, तिनीहरू दर्ता भएर चलेका छन् कि दर्ता नभई चलेका छन् भन्दाखेरि त्यहाँ पनि करिबन 35% 40%को हाराहारीमा चाहिँ उद्योगहरू दर्ता नभइकन चलेको देखियो, उद्योग व्यवसाय पनि नभएको देखियो। यसले गर्दाखेरि हामी कहाँ चाहिँ यो सरकारको औपचारिक प्रणालीमा जसले कर तिर्दैन, कर नतिरिकन हुने कारोबार अथवा ब्याङ्किङ प्रणालीबाट भन्दा बाहिर हुने कारोबार, त्यस्तो खाले अनकाउन्टेड, त्यो काउन्ट सरकारको प्रणालीमा नदेखिने कारोबार चाहिँलाई चाहिँ हामी अनौपचारिक कारोबार भन्छौँ। त्यो चाहिँ हामी कहाँ आधाभन्दा, अर्थतन्त्रको आधाभन्दा बढी रहेछ।
त्यो भनेको दुई नम्बरी धन्दा होइन?
दुई नम्बरी, यसलाई दुई नम्बरी नै पनि भन्, त्यसको 100% दुई नम्बरी पनि होइन। दुई नम्बरी भन्नु, मानिलिउँ मैले कुनै रूपमा आय आर्जन गर्छु, आय आर्जन गर्दाखेरि मैले औपचारिक रूपमा प्राप्त गर्ने भुक्तानी चाहिँ मैले चेकबाट लिनु नलिकन क्यासबाट लिन्छु भने त्यो मेरो दुई नम्बरी भएन। त्यो दुई नम्बरी चाहिँ मैले कसरी भयो भने मैले यदि व्यापार गर्दाखेरि चाहिँ मैले कर नतिरिकन लिएर आएँ, कर नतिरिकनै कारोबार गरेँ, कर छलेँ नि भने त्यो दुई नम्बरी भयो। अथवा मैले गाँजाको कारोबार गरेँ अथवा मैले हतियारको कारोबार गरेँ, त्यस्तो खाले कारोबार गरेँ भने दुई नम्बरी हो। अब हामी कहाँ चाहिँ अहिले पछिल्लो समय मैले धेरै पटक लेखेको छु, बिचौलिया अर्थतन्त्र भन्छ यो, त्यस्तो खाले अर्थतन्त्र चाहिँ बिचमा बढेर गएको छ। दलाल पुँजीवाद भन्ने शब्द पनि यो कम्युनिस्टहरूले प्रयोग गर्छन्। त्यो दलाल पुँजीवाद, त्यसलाई दलाल अर्थतन्त्र चाहिँ भन्ने भन्दा पनि हामीले चाहिँ यसले मैले बिचौलिया र लाभखोर अर्थतन्त्र भन्छु। रेन्टखोर, रेन्ट सिकिङ अर्थतन्त्र नेपालमा बढेर गएको छ। त्यो चाहिँ भनेको कस्तो हो भनेदेखि जुनसुकै पेसा व्यवसायमा पनि यो कुरा देखियो। अब यसले चाहिँ हामीले सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ जग्गाको कारोबारमा देखिने बिचौलियाहरू, दलालहरू जस्तै यो कृषिमा पनि छ। कृषिमा पनि ठुलो अनुपातमा बिचौलियाहरू देखियो। रेन्ट सिकिङ, आफ्नो आफ्नो कारोबार नगर्ने, अर्काको सम्पत्ति अर्कालाई बेचेर अर्काले खाने, त्यो खाले दलालले अर्थतन्त्र बढ्यो। अनि रेन्ट सिकरहरू चाहिँ कस्तो पनि देखियो भने सरकारको त्यो अनौपचारिक अर्थतन्त्रको कुरा गर्दाखेरि जस्तो यो चाहिँ अब घर बनायो, 5 तलाको घर बनायो, अनि बालमा दियो, त्यो घर बाल दियो, अनि त्यो सरकारलाई कर नतिर्यो।
ओके।
अनि तर उसले रेन्टबाट चाहिँ उसले घरको बनाउँदाखेरिको टोटल लागत उसको 1 करोड छ भने उसले वार्षिक रूपमै त्यसमा 35-36 लाख रुपियाँ चाहिँ मेन मुख्य सहरी क्षेत्रमा बालबाटै उठाइरहेको हुन्छ। अनि यस्ता खाले रेन्ट सिकरहरू यो खाले गतिविधि नेपालमा पछिल्लो समयमा बढेर गएको छ। र अवैध कारोबार गर्नेहरूको सङ्ख्या पनि अब बिचमा तपाईँले भन्नुभएको कुरामा चाहिँ कहाँनिर जोडिन्छ भनेदेखि यो बिचमा हामी कहाँ नेपालमा चाहिँ 2-3 खाले आन्दोलनहरू भए। एउटा 62-63को जनआन्दोलनलाई हामीले आन्दोलन मान्यौँ, मधेस आन्दोलन भन्ने भयो। अनि यसको बहानामा चाहिँ व्यापक रूपमा पैसा उठाइयो, चन्दा उठाइयो। त्यो पैसा चाहिँ लगेर विदेशको ब्याङ्कहरूमा, खास गरी भारतीय ब्याङ्कहरूमा लगेर फिक्स्ड डिपोजिट भन्छ, त्यसलाई मुद्दती खातामा लगेर राखेको देखियो।
ओके।
अनि त्यो पैसा चाहिँ को अनुपात चाहिँ झन्डै 50-60 अर्ब रुपियाँ बराबरीको पैसा चाहिँ अहिले म्याच्योर भएको छ।
त्यो सबै हाम्रो नेताहरूको हो त्यो सबै।
बकाइदा हो, बकाइदा, तर उनीहरूको नाममा त छैन। अनि त्यो 50-60 अर्ब रुपियाँ चाहिँ कस्तो छ भने जेबीजी, इन्डियाको ब्याङ्कमा 62-63को जनआन्दोलन पछाडि उठाइएको, धम्क्याएर उठाइएको, त बन्दुक देखाएर उठाइएको, बिचमा चाहिँ तपाईँ हामीलाई थाहा छ नि, बिचमा तराईमा चाहिँ 125वटा जति सशस्त्र समूह, कथित सशस्त्र समूहहरू जन्मिए, तर तिनीहरूको कामै चन्दा उठाउने थियो होइन।
सशस्त्र थियो
अनि नेपालको मेजर पोलिटिकल पार्टीहरूको धन्दा पनि उनीहरूको मूल धन्दा नै चन्दाबाट चलेको छ होइन।
जुन पारदर्शी छैन।
अनि त्यो पैसा इन्डियामा लगेर राख्दाखेरि के हो भने इन्डियामा दुईवटा माध्यमबाट राखेको देखियो। एउटा चाहिँ फिक्स्ड डिपोजिटमा, त्यसलाई चाहिँ मुद्दती खातामा भन्छ।
ओके।
त्यो पैसा चाहिँ 10 वर्षभन्दा बढी इन्डियामा राख्न पाइँदैन, जहाँ जुनसुकै होस् भने नर्मली बढीमा राख्ने 10 वर्ष।
ए,
त्यो पैसा म्याच्योर भएको छ, हेर्नुहोस्, पाक्यो। अब 10 वर्ष त्यो पैसा नेपालमा भित्रियो, हेर्नु भित्रिँदैछ अहिले।
त्यो के हुन्छ त्यो पैसा चाहिँ?
डरमर्दो कुरा चाहिँ नेपालमा
त्यो भित्रिन्छ कसरी? जस्तै त त्यो त त्यो कालो कालो धनै भयो नि त त्यो।
अब त्यो देखिँदा त अब यहाँ वैध आयो देखिएन, अनि त्यसलाई विभिन्न माध्यमबाट अहिले भित्र्याउने क्रम देखियो। सबैभन्दा चाहिँ यो व्यापारको मैले पत्ता लगाएँ, मैले पत्तै के लगाएँ भनेदेखि ट्रान्जेक्सन, मैले शब्द चाहिँ ट्रान्जेक्सन अन the air भन्ने शब्द प्रयोग गरेको छु।
त्यो
हावामा कारोबार, भारतबाट सामान आएको देखियो, त्यहाँबाट फ्याक्ट्रीबाट निकासित भएको देखियो, अनि नेपालमा कर पनि तिर्यो, भित्री आयो पनि सामान कर पनि तिर्यो, कर तिरेर भित्र्याएको पनि देखियो, उसले निर्यात पनि गरेको देखियो, त्यहाँ पनि कर दिइराखेको देखियो।
ओके।
भौतिक उपस्थिति छैन वस्तु,
सामान आएको छैन,
सामानको भौतिक उपस्थिति छैन, बुझ्नु होइन?
पैसा लानु त नि।
नेपालमा खपत भएको वस्तु, बुझ्नु होइन, बृहत अनुपातमा नि खपतै नहुने वस्तु, खपत हुने वस्तु त आयो आयो,
जस्तै त्यो एकदमै अपत्यारिलो वस्तुहरू आएको देखिन्छ नि, त्यो त्यसरी आएका हुन्।
नेपालमा खपतै नहुने वस्तु, त्यही हो तपाईँले भन्नु न अपत्यारिलो वस्तु, नेपालमा खपतै नहुने वस्तु
त्यो मैले तपाईँको तथ्याङ्क, तपाईँले दिएको तथ्याङ्कमा हेर्दाखेरि त्यो वस्तुहरू देखिन्छ त्यसलाई।
देखिँदैन होइन। नेपालमा खपतै नहुने वस्तु आएको देखियो होइन, त्यो वस्तु आयो गयो पनि, फेरि कारोबार पनि भयो।
ओके।
अनि रमाइलो रमाइलो काम गरिरहेछन् कि नेपाली यो उद्यमीहरूले, झन्डै 11 खर्ब 11.5 खर्ब बराबरको पाम आयल भन्छ, त्यो ताडी फलको तेल नेपालमा आयो, 10 खर्ब त नेपालीले निर्यातै गरिरहेछ। हेर्नु है, धन्दा नेपालीहरूको धन्दा गर्ने, सुपारी उताबाट ल्यायो, सिङ्गापुरबाट ल्यायो, नेपालमा उत्पादित भनेर निकासी गरेर पठाइदियो। दाल मसुरो अर्को देशबाट लिएर आयो, बाहिर देशहरूबाट लिएर आयो, टर्कीबाट लिएर आयो, अरू अन्य देशबाट लिएर आयो, नेपालमा उत्पादित भन्यो बङ्गलादेशतिर पठाइदियो होइन। यो खाले व्यापार ट्रान्जेक्सन अन the air कारोबार भएको देखियो, तर भौतिक उपस्थिति छैन।
सामान ल्याएको होइन।
स्मग्लिङ होइन यार, त्यो स्मग्लिङ होइन, वैध कारोबारै छ।
तर त्यो सामान नआएपछि त अनि कसरी वैध भयो?
होइन, तपाईँले मानिलिनु, तपाईँले आफूसँग भएको पैसाबाट मैले 100 रुपियाँको सामान किनेको भनेर देखाउनु भयो, 100 रुपियाँको सामान किनेको भनेर देखाउनु भयो, तपाईँ त्यो 100 रुपियाँ पैसा तपाईँ डलरमा भुक्तानी गर्नुहुन्छ होइन, त्यो भन्नु न, त्यो डलरमा भुक्तानी गरेर तपाईँको चाहिँ डलरको पैसा तपाईँको विदेशको ब्याङ्कमा त्यो भुक्तानी भएको देखियो, तपाईँको सामान आयो, तपाईँले 100 रुपियाँ कर तिर्नुभयो, मानिलिनु 35 रुपियाँ सबै गर्दाखेरि अहिले 15 रुपियाँ कर तिर्नुभयो, नेपाल सरकारले 15 रुपियाँ पनि पायो।
कागजमा मात्र देखियो का। सामान किनेको छैन। गयो। 15 रुपियाँ तिर्नु
तपाईँले सामान बेचेको देखाउनु 125 रुपियाँमा, तपाईँले नाफा 25 रुपियाँ तपाईँले चाहिँ बराबरी मैले आर्जन भएको पनि देखाउनु भयो, अनि त्यो बराबरीको डलर आम्दानी भएको पनि देखाउनु भयो।
पनि भयो।
भनेपछि तपाईँको त्यो पैसा क्लिन भएर आयो। तपाईँले अघि भन्नुभएको थियो नि कसरी व्हाइट भएर आयो नि होइन, यो एउटा त्यसरी आइरहेछ पैसा।
वाइट भयो त अनि।
अर्को चाहिँ यो वैदेशिक लगानी भनेर जुन नेपालमा पैसा आइरहेछ, वैदेशिक लगानी 100% वैदेशिक लगानी होइन। केही व्यापारीहरूले आफैले पनि स्वीकारेका छन्, यो पैसा मेरो पैसा मैले नै विदेशमा लगेर अहिले फलाना फलाना ठाउँमा देशमा मेरो कम्पनीहरू छन् भन्ने छ। उहाँहरूको नाममा फेक कम्पनी, उहाँहरूकै आफ्नै परिवारको नाममा दर्ता भएको कम्पनीहरू छ, फेक कम्पनी छ, $1 कम्पनी भन्छ, $1 विदेशमा त यो ट्याक्स हेभेनहरूमा $1मा दर्ता गरेका कम्पनीहरू हुन्छन्।
पाइन्छ
अनि ती कम्पनीहरूबाट चाहिँ उहाँहरूले चाहिँ पैसा क्लिन गराएर त्यो पैसा नेपालमा भित्रिन्छ। अब अहिले नेपालमा सबैभन्दा मैले अघि पनि भन्दै थिएँ 50 देखि 60 अर्ब रुपियाँ यो 2076-77 1992 19 2019-20 को बिचमा नेपाली मार्केटमा त्यो पैसा भित्रिनेवाला छ। हेर्नुहोस्, त्यो पैसा आउँदैछ, म्याच्योर भएको पैसा।
है। मैले ठ्याक्कै रोकेँ। यो यत्रो चिज हावामा यस्तो व्यापार भइरहेछ अथवा पैसा आइरहेको छ, गइरहेको छ, देखिरहेछ, अनि सरकारले यो कुरा थाहा छैन?
किन थाहा?
जस्तै तपाईँलाई थाहा भयो नि त,
सरकारलाई त कर भयो नि, सरकारलाई त कर आयो नि, जता पनि कर आउनु पर्यो, आइरहेछ। अब हामी कहाँ चाहिँ सम्पत्ति शुद्धिकरण विभाग भन्ने एउटा विभाग बनाएको छ होइन, त्यो विभाग यति फितलो छ र त्यो विभागमा यति हस्तक्षेप छ कि उसले सही ढङ्गले अनुसन्धान नै गर्न पाएको छैन। अहिले मैले पाएको जानकारी अनुसार नेपालको झन्डै 900 जना मान्छेहरूको उसले फाइल बनाएर सम्पत्ति शुद्धिकरणको रेडी बनाएर अध्ययन गरेर राखेको छ। नेपालमा सबैभन्दा बढी महानिर्देशक सरुवा हुने विभाग भनेको त्यो कुनै पनि अलिकति ठुलै पावरवाला मान्छेको सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न सुरु गर्यो भन्ने लागे पछाडि त्यहाँ चाहिँ उसलाई सरुवा गरिदिइहाल्दो रहेछ होइन।
हटाइदिन्छ।
त्यो विभागले मात्रै यदि प्रभावकारी ढङ्गले काम गर्ने हो भने पनि हामी कहाँ सम्पत्ति शुद्धिकरणको धेरै फाइलहरू आउँछ। तपाईँलाई म एउटा सानो एउटा उदाहरण दिन्छु। यो मैले गजेन्द्र बुढाथोकीले यहाँ अहिले तपाईँसँग गरिरहेको कुरा मैले बिना आधार कुरा गरिरहेको छैन।
तपाईँ आफैले पनि पत्रकारको रूपमा, तपाईँ पनि म लगभग म जतिकै लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, हेर्नुभयो भने काठमाडौँमा मात्रै होइन, पोखरामा मात्रै होइन, विराटनगरमा मात्रै होइन, देशका प्रमुख सहरी क्षेत्रहरूमा मल्टाइबिलियनर भन्छ, अरबपतिहरूको सङ्ख्या 2062-63 आश्चर्य लाग्दो ढङ्गले मान्छे देखिए।
बढ्या बढ्या।
आश्चर्य लाग्दो ढङ्गले मान्छेहरू मल्टाइबिलियनर, म अरबपतिको उसको हाई राइज बिल्डिङ भन्छ, आकाशे भवनहरू छन्, उसको लाइफ स्टाइल। तपाईँ अहिले नाडा अटो सो भन्ने चलिरहेछ, त्यहाँ सवारी साधनको बिक्री गर्ने ठाउँ, 1 करोड रुपियाँभन्दा बढी पर्ने गाडीहरू, त्यसलाई एसयुभी भन्छ, त्यस्तो गाडीहरूको बुकिङ तपाईँले आश्चर्यजनक ढङ्गले बढेको देख्नुहुन्छ।
अच्छा।
सडकमा हेर्नु भने त्यो एसयुभी गाडीहरू जुन नेपाली सडकको लागि, काठमाडौँको सडकको लागि हुँदै बनाएकै होइन, त्यो त एकदम ठुलो स्पिडमा कुदाउने गाडीहरू, त्यस्ता गाडीहरू प्रशस्तै देख्नुहुन्छ। रक्सी, म आफै आश्चर्य लाग्छ, रक्सी 1 लाख रुपियाँभन्दा बढी पर्ने रक्सी आयो नेपालमा भन्छ होइन, त्यस्ता त्योभन्दा पनि बढी मूल्यका छन् नि, त्यो आइरहेकै देखिन्छ नि।
एक बोतल है।
मान्छेहरूको कहिलेकाहीँ यसो खान जान मन लाग्छ, रेस्टुरेन्टतिर यसो बच्चाहरूलाई लिएर जान मन लाग्छ, एक सिटिङमा अब हामीलाई त डर लाग्छ, हामी त थोरै कमा आम्दानी भन्ने मान्छे डर लाग्छ, यसो मेन्यु हेऱ्यो सबभन्दा सस्तो आइटम के छ त्यहाँबाट गर्न सुरु गर्छौँ, लास्टमा केही भेटेन भने मोमो खुवाएर केटाकेटीलाई झुक्याएर लिएर आउँछौँ। तर अरूले चाहिँ पैसा तिरेको हेऱ्यो 20,000 25,000 रुपियाँ पैसा एक सिटिङमा मान्छे रेस्टुरेन्टमा खाएर सिद्ध्याउँछ, पेमेन्ट गर्छ। यो तपाईँले त्यो पैसा, त्यो आय आर्जन कहाँबाट आउँछ? मैले यहाँ जोड्न चाहेको चाहिँ यस्ता खाले आय आर्जन, अदृश्य आय भएका मान्छेहरू 62-63 पछाडि अचानक बढेर आए, अचानकै देखियो।
माओवादी युद्धमा मोटाउनेहरू पनि त अचाकले बनायो नि त, 10 वर्ष।
अब यसलाई भयो नि, त्यो यसको धेरै जोडिन्छ। यसलाई तपाईँले खोज्ने, यसमा अलिकता गहन रूपमा खोजी गर्ने हो भने 62-63 पछाडि आफूलाई अरबपतिको रूपमा देखाएका मान्छेहरूको मात्रै सम्पत्तिको स्रोत खोज्ने हो भने नेपालमा मैले अघि भनेको थिएँ अनौपचारिक अर्थतन्त्रको कुरा होइन, त्यो कहाँबाट आयो पैसा भन्ने कुराको हामीलाई गहन जरो पत्ता लगाउन गाह्रो पर्दैन।
38% त्यहाँ।
यो मलाई लाग्दैन विदेशको ब्याङ्कहरूमा नेपालीहरूले ठुलो ठुलो अनुपातको पैसा राखेको छ, स्विजरल्यान्डको ब्याङ्कमा राखेको छ भन्ने कुराहरू जुन अहिले आउँछ नि, त्यत्रो विदेशको नेपाली, विदेशमा नेपालीहरूको पैसा राखेकै छैन,
यहीँ छ है त्यो पैसा।
विदेशको ब्याङ्कमा छैन। नेपालमा पछिल्लो खास गरी यो विश्व अर्थतन्त्रमै अहिले हामी अघि अनौपचारिक कुरा गर्दा हामी गर्दै थियौँ, सुनको कुरा गर्दाखेरि विश्व अर्थतन्त्रमै अहिले सुनको होल्डिङ्स गर्ने चलन बढेको छ। नेपालमै भएन न, 2 खर्ब रुपियाँ त अहिले पनि बजारमा होल्डिङमा छ।
सुन चाहिँ 2 खर्ब बराबर
होइन नगदै मान्छेले सुनको होल्डिङ्स गरेर राखेका छन् नेपालमा। नेपालमा बजारमा खपत हुनेभन्दा बढी चाहिँ झन्डै 300 गुणा बढी सुन आउँछ भन्ने भनिन्छ होइन। त्यो पहिले चाहिँ अब ठुलो अनुपातमा भारतमा तस्करी भएर जान्थ्यो भनिन्छ। अब यो पैसा मैले यहाँ जोड्न चाहेको चाहिँ 62-63 को जनआन्दोलन पछाडि हामीले 3 तहको 3 निर्वाचन गऱ्यौँ 73 र 74 सालमा। मैले निकालेको चान्चुन हिसाबले, अनौपचारिक हिसाब हो त्यो, र त्यसलाई राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि त्यो कुरालाई पुष्टि गर्छ। 73 र 74को बिचमा बजारमा, नेपाली बजारमा 4 खर्ब रुपियाँ नगद आएको छ,
ओके।
4 खर्ब रुपियाँ नगद घुमेको छ। त्यो पैसा चुनावको बेलामा निस्केको पैसा बजारमा अझै पनि त्यसको केही प्रतिशत बजार फिर्केर गयो, झन्डै 40 देखि 45% ब्याङ्किङ च्यानलमा फर्केर गयो, तर 50-55% पैसा अझै पनि बजारमा छ।
अरू चाहिँ बाहिरै छ, बाहिर बजारमा छ।
तर त्यो 50% जुन 40-45% ब्याङ्किङ च्यानलमा फिर्केर जाँदा पनि सफेद भएर गयो, त्यसलाई चाहिँ धुल्याएर गइयो होइन, कालो भएरबाट सेतो भएर गयो, बिचमा लुकाएको पैसा चुनावको बेलामा बाहिर आयो। अब यो क्रम चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ हामी जस्तो सानो अर्थतन्त्र जसको चाहिँ सिस्टमले काम गरेको छैन, प्रणालीले काम गरेको छैन, यस्तो देश
तपाईँले भनेको पशुपतिनाथले बचाइराख्नु भएको छ भन्नु।
अनि यस्तो देशहरूमा चाहिँ रिजिलियन्स बढेर गएको छ। अब अघि हामीको तपाईँले जोड्नु भएको थियो नि मलाई, हामी अर्थतन्त्र चाहिँ बढेर गयो कसरी राम्रो, हाम्रो जस्तो देशको लागि जहाँ 25 वर्षको 30 वर्ष औसतमा भनौँ 2046 सालदेखिको 2076 अहिले 76को डाटा आइसकेको छैन, 2075 सालसम्मको तथ्याङ्कलाई राख्दाखेरि औसतमा चाहिँ 4.56%को आर्थिक वृद्धि दर, 4.5%को आर्थिक वृद्धि दर भएको देशमा विगत 3 वर्षदेखि 73देखि 75सम्मको चाहिँ 74 73 74देखि लिएर 75 76सम्मको चाहिँ हाम्रा औसतको आर्थिक वृद्धि दर 6%भन्दा माथि रह्यो। 6% हाम्रो जस्तो देशमा जहाँ आर्थिक वृद्धिहरू गतिविधिहरू कमजोर छन्, देखिने गरी भिजिबल, तपाईँ हामीले त देख्ने गरी आर्थिक गतिविधि, ठुलो आर्थिक गतिविधि त बढेको देखेका छैनौँ। ठुल्ठुला उद्योग धन्दाहरू जसले चाहिँ 200 जनाभन्दा बढीलाई रोजगारी दिने खाले उद्योग धन्दा बढेको पनि देखेका छैनौँ।
छैन
सरकारले चाहिँ लगानी गर्ने खाले जुन आयोजनाहरू त्यसलाई चाहिँ सरकारले राष्ट्रिय गौरवको आयोजना भन्छ, तर त्यो चाहिँ मेगा प्रोजेक्टहरू पनि हामीले बनेको देखेका छैनौँ। दुईवटा एउटा तामाकोसी बाहेक त अरू खोइ हामीले देखाउने खाले आयोजना यो हो भनेर त छैन, 1 2 3 गरेर। अनि त्यस्तो अवस्थामा पनि हाम्रो अर्थतन्त्र न राज्यले लगानी गरेको देखियो, होइन? राज्यले लगानी गरेको भएदेखि त ठुल्ठुलो आयोजनाहरू बनिसकेका हुन्थ्यो होला, होइन? मेलम्ची आयोजना अड्केको 22 वर्ष भयो, होइन? अनि यो रानी जमरा कुल जस्तो जसले सुदूरपश्चिमको चाहिँ के अरे मध्यपश्चिमको चाहिँ अर्थतन्त्रलाई कहाँ उचाल्छ भनेको ठाउँमा सिक्टा सिँचाइ आयोजना त्यो पनि अहिलेसम्म कम्प्लिट भएको छैन।
त्यो पनि छैन,
भने पछाडि ठुला आयोजना पनि बनेको रहन्छ, सरकारले लगानी पनि गरेर रहन्छ, निजी क्षेत्र अब ठुल्ठुला उद्योगहरू पनि खुलेको रहेछ।
छैन,
केही सिमेन्ट उद्योगहरू खोलेको देखियो, केही सिमेन्ट उद्योगहरू भर्खरै भर्खरै चलेको आए। त्यो सिमेन्ट उद्योगहरू बाहेक मेजर इन्डस्ट्रीमा त लगानी पनि देखिएन, भनेपछि निजी क्षेत्रको लगानी पनि रहन्छ, होइन?
छैन।
निजी क्षेत्रको लगानी पनि भएको देखिएन। बजारमा व्यापारिक गतिविधि मात्रै चढेको छ, व्यापारिक गतिविधि चाहिँ चलिरहेको छ, आयात बढेको सूचकाङ्कको कारण त्यही हो, होइन? 18देखि 22%को आयात बढ्नु भनेको त त्यही सूचकाङ्कको व्यापारको गतिविधि मात्रै बढेको देखियो। व्यापारको गतिविधि आयात बढ्नु, व्यापारको गतिविधि बढ्नु, हाम्रो उपभोग बढेको, उपभोगमुखी अर्थतन्त्र रहेछ, हामीसँग त पैसा रहेछ, होइन? कहीँ न कहीँ त रहेछ, गरेर रहेछौँ नि, कमाएर
त्यही त, यो सबै तपाईँले भनिराख्नु भएको छ जस्तै हामीसँग केही पनि उत्पादन केही पनि भइरहेको छैन, अब केही पनि छैन, तर अर्थतन्त्र जस्तै तपाईँ र मैले उपभोग गर्ने चिजहरू बढिरहेछ, फेरि आयात बढिरहेछ होइन?
त अर्थतन्त्र बढेको देखियो, बढिरहेछ।
आयात कति छ अहिले चाहिँ ठ्याक्क अहिले
अहिले 15 खर्ब भन्दा माथि छ, 15 खर्ब 45 खर्ब जति।
त्यो अब त्यो सबै हामीले ल्याएको छौँ।
अनि मैले अस्ति दिन पनि तपाईँसँग कुरा गर्दाखेरि भनेको थिएँ, अब यसमा तपाईँले 40% जोड्नु, 15 चौको 60, होइन?
हो, हो, त्यही त।
6 जोड्नु भने 20 21
भनेपछि 100 रुपियाँमा हामीले
40 रुपियाँ त अब पैसा नतिरी कर नतिरी ल्याउँछौँ भनेपछि त्यो पैसा जोड्नुहोस्। त्यो जोड्दाखेरि हाम्रो चान्चुन हुन आयो 21 खर्ब बराबरीको आयात, 20देखि 21 खर्बको हामीले आयात गऱ्यौँ। अब अहिले यो वर्षको जोडौँ, अब यो वर्षको 9.5 खर्ब रुपियाँ, 9 खर्ब बराबरीको हामीले रेमिटेन्स आयबाट काम कमायौँ, होइन?
कमायो।
फेरि दोहोऱ्याएर अब पहिलेको तथ्याङ्कलाई अब नयाँ तथ्याङ्कमा हेरौँ, 21 खर्बको अनौपचारिक आयात गऱ्यौँ, औपचारिक र अनौपचारिक गरेर 9 खर्ब बराबरीको हामीले रेमिटेन्स कमायौँ। रेमिटेन्समा पनि हामीले 40% जति, 30% अनौपचारिक जोडौँ, अनौपचारिक जोड्दाखेरि 11 12 11 खर्ब हुन्डीबाट आउँछ।
अनौपचारिक त रेमिटेन्स चाहिँ हुन्डी मार्फत आएको।
हुन्डीबाट मान्छेले ह्यान्डक्यारी पनि ल्याउँछ नि।
ओके ओके,
अब तपाईँ पनि विदेश गएर आउनु, गोजीमा बोकेर लिएर आउनु होला नि अलिकता, होइन? अनि गोजीमा खल्तीमा बोकेर त लिएर आउनुहुन्छ भन्छ, त्यसलाई ह्यान्डक्यारी पनि भन्छ। अनि अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ यो वस्तुगत सामानलाई पनि रेमिटेन्समा काउन्ट गर्नुपर्छ भनेर नयाँ परिभाषित गरेको छ। विदेशबाट आउँदाखेरि परिवारको लागि हेर्छ भने टिभी सिभी पनि ल्याउँछन्, तर त्यसलाई पनि काउन्ट गर्नुपर्छ भन्छ।
ल्याउँछ।
त्यो त गर्नु पऱ्यो, उसको त खर्च भएको देखियो नि। त्यसलाई पनि अलग गर्दाखेरि, त्यो सबै गर्दाखेरि पनि अलग गरेर हेर्दाखेरि पनि झन्डै 8.5 खर्ब जति औपचारिक पनि, 8 खर्ब 60 अर्ब जति औपचारिक, अनौपचारिक गर्दाखेरि झन्डै 11 खर्ब जति रेमिटेन्सबाट कमायौँ। 11 खर्ब रेमिटेन्सबाट कमायौँ, 98 खर्ब 96 खर्ब रुपियाँ हामीले, अर्ब रुपियाँ सरी 96 अर्ब रुपियाँ हामीले सामान बेचेर वस्तु व्यापार गरेर कमायौँ, निर्यात गरेर कमायौँ। अनि झन्डै 68 अर्ब रुपियाँ हामीले यो पर्यटकहरूबाट कमायौँ। भनेपछि चान्चुन हाम्रो आम्दानी 12-13 खर्बभन्दा त पुगेन, हाम्रो आम्दानी 13 खर्ब त भन्दा देखिएन, होइन? 11 खर्ब त्यो र भनेपछि 13 खर्बभन्दा त नागेन। तर हामीले के गर्यौँ, 21 खर्बको ल्याएर खाइरहेछौँ,
13 खर्ब आम्दानी छ, 21 खर्ब चाहिँ सामान खाइरहेछ, ऋणमै छौँ, ऋणी नै रहेछौँ त।
होइन? सामान ल्याएर खाइरहेछौँ भनेपछि त हाम्रो अर्थतन्त्रमा होइन, अर्थतन्त्रमा त हामीसँग त त्यो पैसा फेरि हामीले उधारो पनि खाएको छैनौँ।
भनेपछि त्यो पैसा अघि हामीले जुन कुरा गरिरहेको थियौँ, जुन अनौपचारिक पैसा
अनौपचारिक अर्थतन्त्रले हाम्रो देशलाई धानेको रहेछ। अनि अझ यसलाई भन्ने पर्दाखेरि चाहिँ श्री पशुपतिनाथले हाम्रो देशलाई अहिलेसम्म थेकिदिनु भएको छ।
अब कहिलेसम्म थ्याक्नुहुन्छ त्यो हेर्दै जाउँ। तर अर्थतन्त्र चाहिँ हाम्रो अर्थतन्त्रमा अलिकता चलायमानता बढेकै हो। मैले अघि पनि भने हामी अलिकता समृद्ध पनि भएकै हौँ, विगतको तुलनामा हाम्रो अर्थतन्त्र अलिकता बलियो पनि भएकै।
बलियो पनि भएको। जस्तै यही कुरा गर्दाखेरि अघि हामी कुरा गरिरहेको थियौँ, विश्वभर अर्थतन्त्र डाउन साइज भइरहेको अवस्था छ, यो यसको प्रभाव चाहिँ नेपालमा कसरी र तपाईँले लेख्नु पनि भएको छ विश्वमा भएको चाहिँ के कारणले, जस्तै डलर चाइना घटेको, पैसा घट्यो, युआन घट्यो होइन, भारतमा पनि ठुलो मन्दी हुने भनेर ठुलो विश्लेषणहरू भइरहेछ, यो बारेमा भन्नुहोस् न, खासै के भएको यो?
कमजोर पर्छ। होइन, हामी यो विश्व अर्थतन्त्रमा चाहिँ अब 2008 को मन्दी, विश्व आर्थिक मन्दीको बारेमा हामी सबै जानकार छौँ। अमेरिकामा चाहिँ खास गरी रियल इस्टेट ब्रस्ट भन्छ, रियल इस्टेट बबल ब्रस्ट, त्यो चाहिँ त्यहाँ रियली घर जग्गाकोमा चाहिँ अत्याधिक लगानी गर्दाखेरि दुईवटा ब्याङ्कहरू डुबे। त्यो दुईवटा ब्याङ्कहरू डुबे पछाडि चाहिँ त्यसको कारणले गर्दाखेरि अमेरिकी अर्थतन्त्र खस्क्यो। अमेरिकी अर्थतन्त्रले विश्व अर्थतन्त्रलाई आफूतिर तान्यो। त्यो अवस्था चाहिँ अहिले त्योभन्दा पनि अझ भयानक अर्थ मन्दीको चरण चाहिँ विश्वभरिको अर्थशास्त्रीहरूले चाहिँ चेतावनी दिएको छन्। खास गरी 2019 को अन्तिम अवधिदेखि 2020मा चाहिँ हामी विश्व अर्थतन्त्र चाहिँ ठुलो मन्दीको चरणमा फस्ने चेतावनी छ। यसको मुख्य कारण चाहिँ यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उहाँ राष्ट्रपति भए पछाडि अति अति राष्ट्रवाद को उहाँले नारा लगाउनु भयो। अनि लगाउनु सँगसँगै उहाँले चाहिँ चिनिया अर्थतन्त्रसँग चाहिँ लड्ने नाममा उहाँले चिनसँगको व्यापार सम्बन्धलाई समाप्त गर्ने घोषणा गर्ने क्रममा जानुभयो। उहाँ चाहिँ टिपिपी भन्छ, ट्रेड पेसिफिक एउटा व्यापार सम्झौता छ, व्यापार सम्झौता थियो। त्यसबाट पहिले सुरु चरणमा अघिल्लो कार्यकालमा उहाँले बाहिरिने घोषणा गरिसक्नु भएको थियो। त्यो व्यापार सम्झौताबाट अलग भएसँगै चिनिया व्यापारमा चाहिँ उहाँले नियन्त्रण कस्दै जानुभयो। चिनिया आयातमा चिनिया वस्तुहरूको माथि उहाँले थपमाथि कर घोषणा गर्दै जानुभयो। यसको प्रतिकार स्वरूप चिनले पनि केही वस्तुहरूमा चाहिँ कर दर बढायो। यो अमेरिका चिनको व्यापार युद्धले चाहिँ अहिले विश्व अर्थतन्त्रलाई ड्र्याग गरिरहेछ, आफूतिर तानिरहेको छ।
प्रभाव पारिरहेको छ।
अब यसको असर अमेरिका र चिन दुइटैले आफैले झेलिरहेछन्। चिनको अर्थतन्त्र दुई चौमासिकदेखि लगातार तल झर्दै गएको छ। यसलाई चाहिँ मन्दी दुई चौमासिकदेखि दुईटा लगातार दुई अवधिसम्म चाहिँ अर्थतन्त्र चाहिँ लगातार तल खस्क्यो भने मन्दीको चरण मानिन्छ।
ओके।
अनि यो यसले गर्दाखेरि चाहिँ अमेरिका अर्थतन्त्र कमजोर भयो। अमेरिकामा पनि स्थिर व्यावसायिक लगानी चाहिँ कम खसेर गएको छ, त्यहाँ व्यावसायिक मनोबल खसेर गयो र अमेरिका अर्थतन्त्रको उनीहरूको वृद्धि दर पनि खस्किएको छ। सँगसँगै के भयो भने अमेरिका सँगसँगै युरोपमा चाहिँ ब्रेक्जिट भन्छ, बेलायतले चाहिँ हामी यो युरोपियन प्रणाली युरो भन्छ, युरो प्रणालीबाट हामी छुट्टिने भनेर उनीहरूले निर्णय गरिसके पछाडि त्यहाँको अर्थतन्त्र बेलायती अर्थतन्त्र मात्रै नभएर युरोपको धेरैवटा अर्थतन्त्रमा त्यसको चेन इफेक्ट भन्छ, जोडिएको प्रभाव फैलिएर गयो।
बाट छुट्टिने।
त्यसको प्रभावमा चाहिँ उनीहरू पसिरहेको बेलामा यो दुईटा व्यापार मन्दीले गर्दाखेरि असर पार्यो। र अहिले खास गरी विश्व अर्थतन्त्रमा चाहिँ उदाउँदा अर्थतन्त्रहरू छवटा अर्थतन्त्र भन्छ, त्यसलाई ब्रिक्स मुलुक भन्ने छ। त्यो चाहिँ इन्डिया, भारत होइन, के अरे ब्रिक्समा चाहिँ छवटा मुलुकहरू छन्, त्यो ब्राजिलदेखि लिएर र खास गरी छवटा उदाउँदा मुलुकहरूमध्ये ब्राजिल, भारत र चिनमा चाहिँ अहिले मन्दीको ठुलो चरण छ।
चीन।
अब हामीले कहाँ डर मनाउनु पर्ने कुरा के छ भने हाम्रो इन्डियाको अर्थतन्त्रसँग चाहिँ जुम्लिया जस्तो भएर हामी बसेका छौँ। हामीले चाहिँ 1800 किलोमिटर हामी खुल्ला बोर्डर साझेदारी गरेका छौँ। अनि त्यति मात्रै नभएर हाम्रो आयात र निर्यात दुइटै व्यापारमा 65% इन्डियाले होल्डिङ्स गर्छ।
जस्तै हामीले ल्याउने सामानहरू चाहिँ 65% चाहिँ इन्डियाबाट मात्रै ल्याउँछौँ होइन हामीले।
त्यो भारतबाटै आउँछ, भारतबाट मात्रै ल्याउँछ, भारतबाट ल्याउँछ। निर्यात गर्दा पनि झन्डै 64% फेरि भारतलाई पनि भारतलाई गर्छ।
फेरि 64% नै हाम्रो सामान यहाँ भारतलाई दिने हो।
किनभने हामी कहाँ त्यो पहिलेदेखि नै व्यापारको हामीले व्यापार विविधीकरण गर्न सकेनौँ, अन्तर्राष्ट्रिय बजारलाई हामीले खोज्न सकेनौँ।
भारत भयो, भारतबाट ल्याउने।
भारतबाट ल्याउने उसैसँग अब फेरि बजार पनि ठुलो छ, 1.25 खर्ब 30 अर्बको जनसङ्ख्या भनेको त सानो जनसङ्ख्या होइन। त्यत्रो जनसङ्ख्यालाई हाम्रो लागि त एसेट पनि हो, बजार पनि हो। अनि व्यापार मात्रै नभएर हामीसँग इन्डियासँग चाहिँ पहिलेदेखि नै हामीले के भने नजिकको अर्थतन्त्र ठुलो अर्थतन्त्र भएकोले हामीलाई चाहिँ उसले पैसा पनि दिन्छ, अलिअलि ऋण पनि दिन्छ। नेपालको कुल वैदेशिक सहायतामा भारतले 6% योगदान गर्छ।
ओके।
अनि लगानीको हिसाबले पनि उसले चाहिँ इन्डियाले गर्ने लगानी चाहिँ आफ्नै लागि गरे हो, हाम्रो लागि गरेको होइन। नेपालमा लगानीमा को हिसाबले पनि, वैदेशिक लगानीको हिसाबले पनि इन्डिया एक नम्बरमा छ। अब उसले किन नेपालमा लगानी गरिरहेछ भन्नुहुन्छ भनेदेखि जस्तो इन्डियाको चारवटा प्रदेशहरू पश्चिम बङ्गाल, उत्तर प्रदेश, बिहार र उत्तराञ्चल, यो चारवटा प्रदेशमा चाहिँ उनीहरूले नयाँ दिल्लीबाट उत्पादित अथवा दक्षिण भारतबाट उत्पादित वस्तु ल्याइ पुर्याउनु भन्दा नेपालमा चाहिँ उत्पादन गरेर त्यहाँ लानु उनीहरूलाई सहज हुने भयो।
उत्तराञ्चल यता
त्यो हिसाबले उनीहरूले नेपालमा प्लान्टहरू राखे।
त्यो गर्दा नेपालमा सबैभन्दा पहिलो नम्बरको लगानीकर्ता नै त्यसरी भारत भयो।
त्यसरी हुन आयो। अब पछिल्लो समयमा चिनले गरेको लगानी बढाउँदै गएको देखिन्छ पछिल्लो 4-5 वर्षमा। त्यही पनि अब अहिलेसम्म क्युमुलेटिभ भन्छ, जम्मा हुँदै आएको, त्यो त सुरुदेखिको जम्मा हेर्ने हो भने भारतको लगानी बढी छ। अब यसले गर्दाखेरि फेरि अर्को तत्त्व चाहिँ मूल कुरा के भयो भनेदेखि हाम्रो 2013 सालमा हामीले नेपाल राष्ट्र ब्याङ्क खोल्यौँ। विगतदेखि नै नेपाल राष्ट्र ब्याङ्क खोल्नुभन्दा अगाडिदेखि नै हाम्रो नेपालमा चाहिँ भारूलाई चाहिँ हामीले चाहिँ आफ्नै पैसा सरह गरेर कारोबार गर्थ्यौँ।
नेपाली पैसा पेग भन्छ नि त्यसलाई, त्यो
अनि त्यो पेग भन्यो भन्छ। अनि त्यो गर्दाखेरि चाहिँ किन 2013 सालमा नेपाल राष्ट्र ब्याङ्क खोल्यौँ, खोल्ने निर्णय भयो र 14 सालमा नेपाल राष्ट्र ब्याङ्क खोलेपछि 2017 साल वैशाख 1 गतेदेखि नेपालमा नेपाली मुद्रा मात्रै लागू गर्ने भनियो। तर त्यही पनि अहिले नेपाली मुद्रामा चाहिँ नेपालमा चाहिँ यो डुअल मुद्रा, दोहोरो मुद्राको कारोबार छ। हामी अहिले पनि भारूलाई हामीले नेपाली मुद्रा सरह नै मानेर कारोबार गर्छौँ।
गर्छ
अनि त्यो गर्दाखेरि चाहिँ खास गरी नेपालको पर्यटन क्षेत्रमा मात्रै नभएर यो हाम्रो तराईको दक्षिण बेल्टमा इन्डियासँग सीमावर्ती जोडिएको बेल्ट र सुदूरपश्चिममा चाहिँ भारूलाई चाहिँ समान मुद्रा कारोबार गरिन्छ। पेग भनेको चाहिँ के हो भने हामीले चाहिँ 2041 सालदेखि नै हामीले यो भारू र नेहरूको बिचमा विनिमय दर भनेपछि अब 100 रुपियाँ पहिले एक बिचमा एकचोटि चाहिँ चेन्ज गरेर 190 रुपियाँ पनि बनाइएको थियो। तर पछि चाहिँ त्यसलाई 2049 सालदेखि चाहिँ 100 भारू बराबर 160 रुपियाँ नेपाली भन्ने विनिमय दर, त्यो फिक्स दर कायम गरेका छौँ। यो यसको चाहिँ विभिन्न माध्यमहरू जुन खुल्ला विनिमय दरहरू कायम गर्ने, दुईटा मुलुकको बिचमा कायम गर्ने। एउटा खुला बजार विनिमय भनेको चाहिँ आजको अन्तर्राष्ट्रिय बजारको मूल्यमा हुने प्रभाव अनुसार चाहिँ मूल्य तलमाथि हुने, त्यो चाहिँ खुला बजार विनिमय भयो।
भाव अनुसार
त्यो चाहिँ त्यसको चाहिँ जस्तो इन्डियामा चाहिँ भारू र अमेरिकी डलरको बिचमा त्यो खाले कारोबार हुँदाखेरि भारू जति तलमाथि हुँदै जान्छ, हामी कहाँ चाहिँ त्यो जुम्ल्या जस्तो गरेर हामीले जोड्दै गर्दाखेरि भारू कमजोर हुँदा हाम्रो मुद्रा पनि कमजोर भयो।
कमजोर हुन्छ।
अब अहिले भारतमा चाहिँ प्रारम्भिक चरणको आर्थिक मन्दी देखा परिसकेको छ। यो कुरा चाहिँ त्यहाँको सरकारकैमा रहेको राष्ट्रिय नीति आयोग भन्छ, त्यो राष्ट्रिय नीति आयोगले को उपाध्यक्षले सार्वजनिक मञ्चमै बोल्नुभयो। उहाँ चाहिँ इन्डियामा चाहिँ तरलता सङ्कट भन्छ, लगानी योग्य पुँजी ब्याङ्कहरूमा चाहिँ अहिले समस्या देखा पर्यो भन्नुभयो उहाँले। केन्द्रीय ब्याङ्क आरबिआईको गभर्नरले पनि मौद्रिक नीतिको बैठकमा चाहिँ उहाँले भारतमा चाहिँ अब मन्दीको चरण देखा परेको भनेर बताउनुभयो। र अहिले स्वतन्त्र अर्थशास्त्रीहरूले पनि भारतमा चाहिँ बेरोजगारी दर अहिले दशककै सबभन्दा उच्च भएर झन्डै 46% पुगेको भन्ने आकलन निकालेका छन्। अब यसको इम्प्याक्ट चाहिँ, यसको प्रभाव चाहिँ हामी कहाँ सिधै पर्छ, किनभने हाम्रो उसँग भारतसँग जोडिन्छ। भारतको हरेक कुरा चाहिँ हामीलाई चाहिँ राजनीतिकदेखि लिएर आर्थिक कुरा पनि हामी डिपेन्डेन्स छौँ भन्ने कुराको प्रमाण मैले अघि पनि बताएँ। हामीले 65% भन्दा बढी व्यापार छ, 1800 किलोमिटर लामो खुल्ला बोर्डर छ, हामी कहाँ मुद्रा उसँग जोडिएको छ। र यो अर्थतन्त्र, भारतीय अर्थतन्त्रमा अहिले देखिएको अर्थ मन्दी कति गहिरिन्छ, कति बलियो हो, यसको प्रभाव कति गहिरो चाहिँ जरा गर्दै जान्छ भन्ने कुराको त्यहाँ पनि अहिले अध्ययन हुँदैछ प्रारम्भिक चरणमा। हामी कहाँ चाहिँ अब यो तरलता सङ्कट त बेला बेलामा देखिँदै आएको, तरलता सङ्कटलाई चाहिँ हामीले अब राष्ट्र ब्याङ्कले चाहिँ हलुका रूपमा लियो, तरलता सङ्कट होइन यो क्रेडिट क्रन्च हो भन्छ हाम्रो भनेर राष्ट्र ब्याङ्कले टार्दै आयो। अब तर यो हामी कहाँ देखिने भनेको त आन्तरिक समस्या थियो। अब अन्तर्राष्ट्रिय बहावसँग, अन्तर्राष्ट्रिय हावाले पार्ने प्रभावसँग चाहिँ, धक्कासँग चाहिँ हाम्रो बच्न सक्ने हाम्रो अर्थतन्त्रको आकार, हाम्रो त्यो क्षमता सक्षमता छैन, त्यो छैन। अब हेर्दै जाउँ, यसले सरकारले बेलैमा यसको प्रिभेन्टिभ मेजर्स भन्छ अङ्ग्रेजीमा, यसलाई संरक्षण गर्ने, अर्थतन्त्रलाई संरक्षण गर्नका लागि के के गर्ने हो भन्ने विषयमा अलिकति संवेदनशील भएर निर्णय लिन्छ जस्तो लाग्छ मलाई। किनभने हाम्रो अर्थमन्त्री अहिले जो हुनुहुन्छ उहाँ आफैमा पनि नेपालको सबल अर्थशास्त्री हो, राष्ट्रिय योजना आयोगमा चाहिँ उपाध्यक्ष भइसक्नुभयो, लामो समयसम्म नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत रहनुभयो, गभर्नरबाट रिटायर हुनुभयो।
युवराज खतिवडाज्यू,
भनेपछि उहाँसँग सुझबुझपूर्ण तरिकाले निर्णय लिन सक्ने क्षमता छ भन्ने कुरा म विश्वास चाहिँ गर्छु। अब हेर्दै जाउँ, सरकारले प्रिभेन्टिभ मेजर लिएन भने चाहिँ हामी यो धक्काबाट चाहिँ हाम्रो अर्थतन्त्र, अघि तपाईँले भन्नु हाम्रो 6%, सरकारले 8.5% पुग्छु भनेर दाबी गरिरहेछ। अन्तर्राष्ट्रिय निकायहरूले र नेपालकै आइआइबिएस नामक एउटा जुन हाम्रो स्वतन्त्र आर्थिक शास्त्रीहरूको एउटा थिङ्क ट्याङ्क छ, त्यसले पनि यो वर्ष चाहिँ 6.5% भन्दा आर्थिक वृद्धि दर माथि जाँदैन भनेर उहाँहरूले प्रक्षेपण गर्नुभएको छ। यो अर्थतन्त्र चाहिँ यसरी अन्तर्राष्ट्रिय क्रममा उसमा देखा परेको मन्दीलाई को असरले चाहिँ यो वर्ष औसतमा 6% सम्मको सरकारले वृद्धि दर कायम राख्न सक्यो यो वर्षको जति नै भने चाहिँ म धन्य मान्छु। नत्र भनेदेखि हामी कहाँ पनि सङ्कट चाहिँ हाम्रो ढोकामा ढकढक ढकढक पार्न आइपुगिसकेको छ।
त्यो सङ्कटको असर चाहिँ के के हुन सम्भावना छ?
अब यसको बहुपक्षीय असर परिहाल्छ।
महँगाई त बढ्ने नै भयो,
महँगी त सबभन्दा पहिलो पर्ने महँगी नै बढ्ने भयो। अर्थतन्त्र कमजोर हुँदाखेरि अब यसले हामीले तपाईँ हाम्रो जनजीविकामा पनि अन्य कुराहरूमा पनि असर पर्छ, सरकारको खर्च गर्ने क्षमता घट्छ होइन, निजी क्षेत्रले लगानी बढाउन सक्ने अवस्था रहँदैन।
असर पर्ने
यसका बहुपक्षीय प्रभावहरू हुन्छन्। अहिले नै यो अब अवस्था रहन्छ भनेर भन्न सकिँदैन, बेरोजगारी दरमा असर पर्छ। र सबैभन्दा मूल कुरा चाहिँ, घातक कुरा चाहिँ के भन्दा हाम्रो मुद्रा कमजोर हुन्छ, हाम्रो मुद्रा त झन् झन् कमजोर हुन्छ। अब यो अहिले अघि हामीले हिसाब निकाल्यौँ, हामी अहिले 7-8 अर्ब रुपियाँ गरौँ न, 13 7-8 अर्ब रुपियाँ, 13 7 7 8 8 अर्ब रुपियाँ हाम्रो चाहिँ अहिले घाटाको अवस्थामा छौँ।
सबै किनेर खानु परिरहेछ,
त्यो पैसा 7-8 खर्बसहरू माफ गरौँ, त्यो चाहिँ त्यो घाटाको अवस्थामा छौँ।
खर्ब
अर्थतन्त्र हामी सबै किनेर खानुपर्ने, तपाईँले भन्नु किनेर खाने अवस्थामा छौँ भने पछाडि हाम्रो अर्थतन्त्रको डिपेन्डेन्सीले गर्दा हामीलाई पर्ने समस्या सङ्कट ठुलो अझ बढी हुन्छ।
ठुलो हुने।
यसलाई व्यवस्थापन गर्नको लागि सरकारले अब 2041-42 सालमा हाम्रो अर्थतन्त्र यसै गरी ठुलो सङ्कटमा परे पछाडि पहिलोचोटि इसाफ भन्ने कार्यक्रम, संरचनागत सुधार भन्छ, को लागि अन्तर्राष्ट्रिय मुद्रा कोषसँग तोमशरणमा भएर हामीले ऋण मागेका थियौँ। अब अहिले पनि हाम्रो देश वैदेशिक सहायतामै चलेको छ चल्न चाहिँ, तर कामना गरौँ देशको शोधनान्तर घाटा भन्छ, हाम्रो पैसा विदेशी मुद्राको सञ्चित पैसा त्यो सञ्चित बचाउनका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषबाट थप ऋणका लागि सरकारले गुहार्नु नपरोस्। तर त्यो चाहिँ अवस्था मैले देखेको छु, किनभने विदेशी मुद्राको हाम्रो भण्डार दिनदिनै रित्तिँदै गएको छ। पहिले 11 महिना पुग्ने आयात गर्नका लागि चाहिँ हाम्रो खातामा हाम्रो पैसा विदेशी पैसा बसेर मुद्रा रहन्थ्यो सञ्चितमा, अहिले चाहिँ घटेर 7.5 महिनामा झरिसकेको छ।
ए
अब यो अझै घट्ने खतरा हुन्छ, यो मन्दी अझ गहिरिँदै गयो भने यसको प्रभाव चाहिँ हामीले सोचेको भन्दा ठुलो हुन्छ, ठुलो हुन्छ, ठुलो हुन्छ।
बढ्यो,
र यसलाई बचाउनको लागि भनेर त्यही हो, अब विदेश मुद्रा कोष जस्ता अन्तर्राष्ट्रिय दात चाहिँ संरक्षण निकायहरूसँग सरकारले गुहार्नुको हाम्रो देश जस्तो जसको आफ्नो आर्थिक क्षमता बलियो छैन, हाम्रो आन्तरिक स्रोतले चाहिँ उसलाई कर्मचारीलाई तलब खुवाउने चालु खर्च पनि धान्न सकिरहेको छैन।
ठेक्दैन।
त्यो अवस्थामा चाहिँ विदेशी दात्री निकायहरूलाई नै गुहार्नुको अर्को विकल्प चाहिँ हामीसँग रहँदैन, धान्न सक्दैन।
रेमिट्यान्सको केही सक्दैन,
रेमिट्यान्स मैले अघि भने रेमिट्यान्सलाई हामीले बाट कमाउँछौँ झन्डै झन्डै। अब यो वर्ष कमाएको पैसा भनेको 8.5 खर्ब 60 अर्ब रुपियाँ हो। अनि त्यसमा चाहिँ 30% तपाईँले जोड्नुहोस्, 30% अनौपचारिक माध्यमबाट आउने पैसा भने चाहिँ त्यो झन्डै 11 खर्ब जति बराबरी हुन आयो।
अनौपचारिक आयो
11 खर्बको रुपियाँको रेमिट्यान्सले हामी 21 खर्बको आयातलाई 15 खर्ब ल मानौँ न, सरकारकै आयातलाई तथ्याङ्कलाई मान्दा 15 खर्बको आयात तथ्याङ्कलाई आयातलाई धान्नको लागि हाम्रो रेमिटेन्सको आयले मात्रै धानेको छैन। अब अहिले सबैभन्दा घातक तपाईँले अघि भन्नु यसको कहाँ असर पर्छ, कहाँ हान्छ भन्ने कुरा रेमिटेन्सको वृद्धि दरमा पनि असर पर्न सक्छ। रेमिटेन्सको किनभने मन्दी गहिरिँदै गएपछि हाम्रो स्रोत मुलुकहरूमा पनि उनीहरूको मुद्रा कमजोर हुन्छ।
समस्या पर्छ।
मुद्रा कमजोर भएपछि सँगसँगै हामी कहाँ के हो भने रेमिटेन्स विगत 3 वर्ष यता 2072 साल यता चाहिँ हामी कहाँ विदेश रेमिटेन्स आर्जन गर्ने हाम्रो जनशक्ति जाने सङ्ख्या घटेर गएको छ। पहिले वर्षमा औसतमा 5 लाख 5.5 लाख पुगिसकेको थियो, 5,25,000सम्म पुगिसकेको थियो विदेश जाने नेपालीहरूको सङ्ख्या भने अहिले 3 लाखमा हाराहारीमा घटेको छ। आन्तरिक रूपमा रोजगारी पार घट्यो, त्यो सङ्ख्या घटेको होइन के। जस्तो मलेसियामा चाहिँ सरकारले बन्द गरिदियो, कतारमा समस्या आयो, कतारले डिमान्ड कतारबाट आउने मागै घटेर गयो।
बन्द गरिदियो,
अनि यसको कारणले गर्दाखेरि हामी कहाँ त्यो विदेश जाने सङ्ख्या घटेर गएको छ। अब विदेश तपाईँ सङ्ख्या घटेर गए पछाडि के हुन्छ भने उनीहरूले पठाउने पैसा पनि घटेर आउँछ। र अबको दिनमा चाहिँ पैसा यो विदेशबाट पठाइने पैसा जसलाई हामी रेमिटेन्स भन्छौँ त्यो घट्यो भन्ने यसको चाहिँ बहुपक्षीय अब अहिले असर पर्छ। हाम्रा ब्याङ्कहरू चाहिँ 90% जति चाहिँ यही रेमिटेन्सको कारोबार जम्मा गरेर त्यसैमा चलेका छन्। मैले एउटा हिसाब निकालेको ब्याङ्कको र अन्तर्राष्ट्रिय मुद्रा कोषको दुईवटा फरक फरक प्रतिवेदनहरूले पनि चेतावनी दिएका छन्। नेपालको चाहिँ ब्याङ्कहरू चाहिँ अत्याधिक रूपमा यिनीहरू रेमिटेन्समा आश्रित भए, यिनीहरू चाहिँ यो रेमिटेन्समा चाहिँ धक्का पर्ने बित्तिकै यिनीहरू ब्याङ्कहरूको चाहिँ तनाव तह बढेर जान्छ भनेर अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कले चेतावनी दिइसकेका छन्। अब यो ब्याङ्कहरूले यो कुरा चेतेका छैनन्। हेर्नुहोस्, अब यसको असर चाहिँ अब हामी कहाँ यो 2019 र 20 को बिचमा जुन देखा पर्ने मन्दी छ, अन्तर्राष्ट्रिय मन्दी छ, अन्त खास गरी भारतीय मन्दीको प्रभाव हामी कहाँ चाहिँ त्यो थेग्नको लागि अब दिल्लीमा पानी पऱ्यो भने यहाँ छाता ओढ्थे पहिले पहिले नेताहरूले, अर्थतन्त्रमा त्यहाँ पानी पर्न थालिसक्यो, छाता अहिलेसम्म हामीले ठेक पारेका छैनौँ, छाता किन्नु पर्यो देशले होइन, अनि बच्नको लागि छाता ओढ्नु पर्यो नि होइन, त्यो छाता किन्नु पर्यो भन्ने मतलब हाम्रो अर्थतन्त्रमा के असर पर्छ भन्ने विषयमा सरकारले पहिले अध्ययन गराउनु पर्यो। अब एउटा राष्ट्रिय नीति आयोग भन्ने गठन गर्नुभएको थियो प्रधानमन्त्रीजीले, अब सरकारसँग कुरा मिलेन, चैतन्य मिश्र सरले राजीनामा दिनुभयो, अब त्यो टिम छैन।
निस्किनु।
अब राष्ट्रिय योजना आयोग के गर्छ भन्ने कुरा सुतेर बसेको छ कि उठेर बसेको छ भन्ने कुरा थाहा छैन। हाम्रो अर्थमन्त्रीज्यू एकदमै ज्ञानी, अर्थतन्त्र बुझेका हुनुहुन्छ, उहाँ एक्लैले म सँगै अर्थतन्त्र धान्छु भनेर हिँड्नु भएको छ, त्यसरी हुँदैन। अर्थतन्त्रको लागि एउटा टिम चाहियो, बनाउनु पर्यो, अर्थतन्त्रमा अध्ययन गर्नु पर्यो, के असर पर्छ भनेर सरकारले अध्ययन गरेर प्रिभेन्टिभ मेजर्स भन्छ, बचावटका उपायहरू चाहिँ के के गर्न सकिन्छन् भन्ने विषयमा त्यो हाम्रो नेपालमा म एकदम मलाई गर्व लाग्छ, हाम्रो नेपालमा एकदमै राम्रा राम्रा अर्थशास्त्रीहरू हुनुहुन्छ। नेपालमा भएका अर्थशास्त्रीहरू जो सरकारमै पनि पहिले विगतमा बसेर काम गरिसक्नु हो, उहाँहरू अहिले अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क, संयुक्त राष्ट्र सङ्घदेखि लिएर अमेरिका, युरोप, सिङ्गापुरका धेरै त्यो विश्वविद्यालयहरूमा पढाउने अर्थशास्त्रीहरू एकदम राम्रो राम्रो अर्थशास्त्रीहरू हुनुहुन्छ। अहिले नेपालमा निस्किराख्नु भएको नयाँ पुस्ताको अर्थशास्त्रीहरूको यति धेरै डिप नलेज, गहिरो ज्ञान छ अन्तर्राष्ट्रिय यो अर्थतन्त्रसँग जोडेर, उहाँहरूलाई हामीले परिचालन गर्न सक्नुपर्छ। त्यस्तो क्षमताका अर्थशास्त्रीहरू हामी कहाँ अहिले उहाँहरूले सरकारले हामीलाई पत्याउँदै पत्याउँदैन भनेर उहाँहरू बाहिर आउट अफ the frame, हाम्रो क्यामेराले खिच्दाखेरि हामी एउटा फ्रेमभित्र बस्छौँ होइन, तर उहाँहरू अहिले फ्रेमभन्दा बाहिरपट्टि हुनुहुन्छ। त्यस्ता अर्थशास्त्रीहरूलाई सरकारले पत्याउनु पर्यो, उहाँहरूलाई फ्रेमभित्र ल्याउनु पर्यो, अध्ययन गराउनु पर्यो, ए के के असर पार्छ है। अब हामी कहाँ यो सधैँभरि अघि हामीले कुरा गर्यौँ, सधैँभरि हामी घाटाको अर्थतन्त्रले देश चल्दैन होइन। अब यो अर्थतन्त्र चलाउनको लागि पनि त हामी कहाँ के हो त हाम्रो आर्थिक नीति भन्ने विषयमा देश अहिलेसम्म स्पष्ट छैन होइन। यो विषयमा त्यस्ता अर्थशास्त्रीहरूलाई ल्याएर सरकारले उहाँहरूलाई ल्याएर सोध्नु पर्यो, काम गराउनु पर्यो, ए तपाईँहरूले गरिदिनु पर्यो, बोलिदिनु पर्यो भन्ने विषयमा सरकारले एक्लै, मैले भने नि एक्लैले गरेर केही पनि हुँदैन। त्यस्ता अर्थशास्त्रीहरूले उहाँहरूले भन्न सक्नुहुन्छ, सरकारले मलाई सोधोस् न म भनिदिन सक्छु भनेर अहिले मसँग ट्विटरमा फेसबुकमा धेरै अर्थशास्त्रीहरूले मसँग कुराकानी गर्नुहुन्छ क्या। तर ती मान्छेहरूलाई ती मान्छेहरूलाई सरकार मसँग सुझाव माग्दैन, मैले किन दिने? मैले यहाँ अमेरिकाको कलेजमा पढाएर 1 घन्टा पढाएर मैले $5000 पाउँछु भने त्यो सरकारलाई मैले सित्तैमा किन सुझाव दिने, मसँग सुझावै माग्दैन भन्ने उहाँहरूको गुनासो छ। त्यस्ता अर्थशास्त्रीहरूसँग उहाँ सरकारले चाहिँ नजिकमा किप इन टच भन्छ, नजिकमा रहेर काम गर्नु सक्नु पर्यो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यो एकदमै गहन कुरा र अनि सरल भाषामा बुझाइदिनु भयो। पक्कै पनि जस जसले सुनिराख्नु भएको छ, अझ सुन्नुहुन्छ, भविष्यमा हेर्नुहुन्छ, तपाईँलाई पक्कै बुझ्नुहुन्छ यो नेपाल अब हामीले भोग्न हाम्रो सन्निकट आएको सङ्कट अथवा त्यसलाई कसरी पार लाग्ने भनेर
मैले प्रयास गरेँ थोरै, अब फेरि यो नभनौँ भन्दा भन्दै पनि कतिपय कुराहरू कस्तो हुँदो रहेछ नि, यो आर्थिक क्षेत्र चाहिँ अलिक सेमी टेक्निकल जस्तो, अलिकता थोरै प्राविधिक कुरा चाहिँ मिसिनै हाल्छ।
र पनि बुझिन्छ।
त्यही पनि मैले आम जनता, आम नागरिकले बुझ्ने भाषामा सकभर आर्थिक जार्गनहरू प्रयोग नगरिकन केही भनिदिने प्रयास गरेँ। हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी कहाँ अहिले पनि म भन्छु, म फेरि पनि दोहोऱ्याएर भन्छु, विश्व अर्थतन्त्र सङ्कटको चरणमा गुज्रिँदैछ। यो सङ्कटको चरण भारतसम्म आइसक्यो। भारतमा मन्दीको प्रारम्भिक चरण देखा परेको छ। त्यसको सङ्केत चाहिँ के हो भने भारत सरकारले 100 अर्ब रुपियाँ बराबरीको सहायता ब्याङ्कहरूलाई र हाउसिङ कम्पनीहरूलाई चाहिँ ऋणको रूपमा प्रवाह गरिसक्यो र भारत सरकारलाई चाहिँ अहिले तत्कालीन सङ्कटबाट बाहिर निस्किनका लागि ठुलो रकम अस्तिको दिन मात्रै रिजर्भ ब्याङ्क अफ इन्डियाले ऋणको रूपमा भारत सरकारलाई निकासा गरेको छ। त्यो चाहिँ हाम्रो लागि प्रारम्भिक सङ्केत हो। हामी चाहिँ हामीले पनि बचावट गर्नुपर्छ है, हामी पनि अब यो बाटोमा चाहिँ यदि संरक्षणकारी नीति लिएनौँ भने हामी सङ्कटमा जान्छौँ भन्ने कुरा सङ्केत आइसक्यो। ढोका ढकढक गर्दैछ हामी कहाँ सङ्कटले। अब हामीले ढोका खोल्दिनँ भनेर हामी धर्पाउँदैनौँ, तर बच्नको लागि चाहिँ हामी संरक्षणकारी उपाय चाहिँ लिनुपर्छ भन्ने कुरामा चाहिँ सचेत बनाउने मेरो प्रयास हो।
तपाईँको प्रयत्न सफल होस्। धन्यवाद।